मेरो लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार फराकिलो अङ्कले घटेर बन्द भएको छ भने झन्डै 6 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था के छ, कस्तो छ भन्ने विषयमा अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 51.38 अङ्कले घटेर 2630.91 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 93 करोड 56 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 26 करोड 45 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको आज 18 करोड 89 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा आज कुथेरी बुखरी स्मल हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको हो भने जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य पनि 9.4 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा जानकी फाइनेन्स परेको छ। जानकी फाइनेन्सको आज 9.58 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो भने नेपाल फाइनेन्सको 7.45 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमध्येमा सर्वाधिक घट्नेमा आज फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक 4.41 प्रतिशतले घट्दै गर्दाखेरि व्यापार उपसमूहको परिसूचकले त्यसलाई पछ्याउँदै 3.55 प्रतिशतले घटेर बन्द भएको छ। आजको बजारमा होटल तथा टुरिज्म, विकास ब्याङ्क, हाइड्रो पावर उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो भने ब्याङ्किङ, माइक्रोफाइनान्स, निर्जीवन बिमा, जीवन बिमा, उत्पादन तथा प्रशोधन, अन्य र लगानी उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 63 अर्ब 89 करोड रुपैयाँमा खुम्चिएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो समय बजारले बढ्न मानिराखेको थिएन, जुन 2660 भन्दा माथिको बिन्दुलाई सम्बोधन गर्दै गर्दाखेरिको अवस्थामा सोमबारको बजारले चाहिँ त्यो बिन्दुलाई ब्रेक गर्दै तल्लो बिन्दुमा झरेर बन्द भएको हो। आज 51 अङ्कले बजार घट्दै गर्दा बजार 2630 को बिन्दुमा झरेर बन्द भएको छ भने अधिकांश कारोबारमा आएका सबै समूहहरू आज दबाब परेको देखिन्छ। बजारमा जुन किसिमसितको बिनाधार हल्लाहरूको पछाडि लगानीकर्ताहरू लाग्दाखेरि बजारमा यो किसिमसितको दबाब परेको हुन सक्ने लगानीकर्ताहरूको बुझाइ छ भने यो मार चाहिँ लामो समयसम्म नपर्ने र यसलाई समेलिनको लागि चाहिँ ठुलो समय नहुने हुँदाखेरि चाहिँ यस्ता हल्लाहरूबाट चाहिँ लगानीकर्ताहरू जोगिन पर्ने र आफ्नो लगानीलाई जोगाउने र सेयर कित्तालाई जोगाउनु पर्ने तर्फ चाहिँ लगानीकर्ताहरू केन्द्रित भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, एनएलजी इन्सुरेन्सको हक प्रदमा आवेदन कहिलेसम्म गर्न सकिन्छ?
प्रश्न पुनः एकपटक, एनएलजी इन्सुरेन्सको हक पदमा कहिलेसम्म आवेदन गर्न सकिन्छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, यो एकाएक बजारमा यो अर्धशतक नै भन्न चाहे मैले उल्टो घट्यो, यो के भयो? एकाएक बजारलाई चाहिँ यसरी घट्न पर्ने परिस्थिति के सिर्जना भएछ?
बजारमा त्यस्तो घट्नुपर्ने अब एकदम ठोस कारण त केही पनि छैन जस्तो। बजारमा चाहिँ अब हल्लाहरू विभिन्न चल्छ होइन। अब यो जुन बीबीसीको होला सायद, त्यो बेला पनि अलिकति ठुला लगानीकर्ताहरू चाहिँ निगरानीमा भन्ने कुराहरू आएको थियो।
हजुर हजुर
अहिले अब यसो सामाजिक सञ्जालहरूतिर हेर्दाखेरि अब त्यसको पनि कुराहरू अलिकति धेरै पोस्टहरू भए सुनिन्छ होइन, ग्रुपहरूतिर हेर्दाखेरि त्यही हल्लै मात्र जस्तो लाग्छ।
हजुर
त्यस्तो एकदमै घट्नुपर्ने गरी त्यस्तो मार्केटमा अरू कुनै त्यस्तो नीतिगत निर्णयहरू भयो जस्तो त मलाई लाग्दैन होइन। अर्को भनेको चाहिँ अब पोलिटिकल्ली चाहिँ अब कहिले सरकार चेन्ज हुने, कहिले चाहिँ अर्थमन्त्री चेन्ज हुने भन्ने हल्लाहरू छ। यो एउटा रिजन चाहिँ नि घट्नुमा यो होस् लाग्छ। अर्को भनेको चाहिँ तपाईँको जुन हामीले यो जुन साइडवेजमा चलिरहेको छ मार्केट भनेको थियो नि, 2660देखि तपाईँको 2780 होइन, त्यही रेन्जमा नै धेरैचोटि कहिले माथिल्लो बिन्दुमा ठोक्ने कहिले तल्लो बिन्दुमा ठोक्ने भइरहेको थियो। अहिले चाहिँ नि त्यो रेन्ज चाहिँ नि अब तल ब्रेकडाउन भयो क्या। त्यसले पनि अलिकति मार्केट चाहिँ नि जुन प्राय चाहिँ नि अब माथि ब्रेकआउट हुँदाखेरि चाहिँ अलिकति अब बाहिर हाबी हुने, अब तल्लो लो रेन्ज जुन ब्रेकडाउन हुँदाखेरि चाहिँ अलिकति सेलर साइड हाबी भयो जस्तो लाग्छ मलाई। त्यो भन्नुभयो त्यस्तो ठुलो एकदमै एकदमै अनि युएन क्राई हुनुपर्ने त्यस्तो सिचुएसन चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अब अङ्कले चाहिँ त्यस्तो भन्दैन त पनि होइन, अङ्क चाहिँ अलिक धेरै नै घटेको छ।
हजुर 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 अङ्क ठुलै। हजुर
त्यस्तो रिजन चाहिँ मैले पर्सनली चाहिँ केही भेटाएको छैन,
हजुर, हल्लाकै भरमा चाहिँ बजार आज दबाबमा पर्यो।
त्यही लाग्छ मलाई चाहिँ।
यो के हो सर? यो पटक पटक हल्ला, वास्तविक तथ्याङ्कलाई भन्दा पनि हल्लालाई चाहिँ किन यसरी महत्त्व दिँदो रहेछ बजारले?
यस्तो अब बजार धेरै जसो चल्ने चाहिँ अब हल्लामा नै हो होइन। अब कुनै पनि कुरा आउँछ आउँछ भन्ने हल्लाले चाहिँ बजार एक लेभलको रियाक्सन दिइसकेको हुन्छ, त्यो आइसके पछाडि बरु रियाक्सन कम हुनसक्छ होइन। अहिले पनि धेरै जसो कुराहरू सबै र्युमर मात्रै हो, त्यो हुन्छ नै भन्ने केही पनि छैन।
हजुर
जस्तो अहिले सरले भन्नुभएको जस्तै अब धेरै चाहिँ अब जस्तो अहिले धितोपत्र बोर्डको अध्यक्षले पनि अब अलिअलि केही बोल्नुभयो, त्यसमा चाहिँ अलिकति चर्ने जसले चाहिँ यो गलत काम गरिरहेछ अथवा कर्नरिङ गर्ने होइन, अब त्यो सर्कुलर ट्रेडिङ गर्ने त्यस्तो कुराहरूलाई चाहिँ नियन्त्रण गर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो होइन।
हजुर
त्यो पछाडि अब अहिले बजारमा हल्ला चाहिँ के देखियो भनेदेखि ठुला लगानीकर्ताहरूको चाहिँ अलिकति बढी निगरानी चाहिँ गरिरहेछ बोर्डले अथवा चाहिँ त्यो हिसाबको कुराहरू चाहिँ सुनिराखेको छ एउटा चाहिँ होइन। अनि त्यसले गर्दा ठुला लगानीकर्ताहरू चाहिँ अलिकति निरुत्साहित भए भन्ने कुरा चाहिँ आयो। त्यसले गर्दा अलिकति बजारमा प्रेसर एउटा पऱ्यो। र अर्को कुरा भनेको चाहिँ यही सरकारकै कुरा हो। सरकारको कुरा चाहिँ अब हिजोतिर अब एउटा अर्को त्यसमा कुरा पनि आयो, जुन इन्डियन न्युज च्यानलमा आएको इन्टरभ्यूको आधारमा चाहिँ एउटा इन्डियन रको एजेन्टले चाहिँ नेपालको सरकार ढल्न सक्छ भनेर भने भन्ने कुराहरू हामीले त्यो चाहिँ देख्यौँ होइन।
ढल्न सक्छ। हजुर
त्यो कारणले नि अब लगानीकर्तालाई एउटा भनौँ न बहाना चाहिँ त्यो पनि भयो होइन।
हजुर
त्यो कारणले लगानीकर्तामा कस्तो हुन्छ भनेदेखि अब त्यो सुरुमै डर चाहिँ देखिन्छ कि अब कुनै हल्ला आउँदाखेरि अब साँच्चै हो कि भन्ने एउटा त्यो डरले नै बजारमा चाहिँ त्यसको रियाक्सन चाहिँ देखाइसकेको हुन्छ। अलिकति अब मासले नै त्यसमा रियाक्ट गरिदिइसके पछाडि चाहिँ बजारले त्यही अनुसारको चाहिँ रियाक्सन देखाउने हो। र अहिले पछिल्लो केही समय हुन त यो मुख्य यो हल्ला मात्रै होइन, बजार घट्न थालेपछि यस्तो नेगेटिभ कुराहरू चाहिँ बढ्दै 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 जाने हो। यो बजार पोजिटिभ भएको भए यसलाई त्यति धेरै वास्ता गर्दैन थियो बजारले होइन।
हजुर।
बजार पछिल्लो 2-3 सातादेखि नै हामीले गत साता पनि कुरा गऱ्यौँ, त्यति धेरै पोजिटिभ चाहिँ थिएन होइन। यो हल्ला नआउँदाखेरि पनि अलिकति बजार विक नै भइसकेको अवस्था थियो। त्यो टाइममा बीबीसीको कारणले बजार केही थेगिराखेको अवस्था थियो।
त्यो पछाडि चाहिँ अनि त्यो बेलामा पनि बजार लगभग घटिसकेकै अवस्था थियो। अलिकति लगानीकर्ताहरूले बिबिसीलाई देखाएर चाहिँ बजार चाहिँ टिकिरहेछ भन्ने चाहिँ बनाइरहेको थिए। जब बिबिसी पनि घट्न थाल्यो त्यस पछाडि चाहिँ बजार अलिकति ठुलो अङ्कले घट्न थालेको र पछिल्लो दुई दिनमा हेर्नुहुन्छ भने 80-90 अङ्कले नै बजार चाहिँ घटेको अवस्था। भनेपछि अब अहिले घट्दाखेरि कस्तो कम्पनी घटिरहेछ भनेपछि जुन लो क्याप जो फाइनान्स, डेभलपमेन्ट ब्याङ्क तिनीहरू कम्पनीहरू चाहिँ एकदमै धेरै घटिसकेको छ। कतिपय कम्पनीहरू 20, 25, 30%सम्म घटेको देखिन्छ। त्यो कारणले अब एकदमै यो लो क्याप कम्पनीहरूमा एकैचोटि त्यो धेरै ठुलो फल चाहिँ अब नआउला, अब चाहिँ बिस्तारै सम्हालिने टाइम चाहिँ देखिएको छ। अब यहाँको फर्दर भनेको फेरि हाई क्यापहरू पनि झरेर चाहिँ गयो भनेदेखि अझै धेरै प्रेसर पर्ने हो। र आजको भनेको अलिकति बुधबार चाहिँ मार्केट एउटा पोजिटिभ भएको थियो होइन। बुधबार पोजिटिभ हुँदाखेरि चाहिँ त्यहाँ धेरै बायरहरूले चाहिँ सेयर किनेको थिए होइन। अब चाहिँ बजार फर्क्यो कि भन्ने एउटा आकलन पनि थियो र बिहिबार चाहिँ मार्केट उल्टो घटिदियो अनि आइतबार मार्केटै खुलेन र त्यो बुधबार किनेको सेयर चाहिँ आज चाहिँ बेच्न मिल्ने गरी खातामा आएको अवस्था थियो।
उल्टो घर।
र लगानीकर्तालाई के लाग्यो भने बजार चाहिँ अब यो नेगेटिभ कुराहरू जुन आइरहेको छ त्यसले चाहिँ बजार टिक्दैन र कतिपयको ठ्याक्कै स्टप लस चाहिँ आज हिट भयो क्या।
हजुर
अब एउटा चाहिँ टेक्निकल्ली धेरैले 2660को पोइन्टलाई कुरेर बसिरहेको थिए र बिहिबार किनेको सेयरमा पनि स्टप लसै हिट भयो। अब ओभरअल मार्केट पनि त्यो जोनभन्दा तल जानु र आफ्नो स्टक पनि माइनसमा भइसके पछाडि उनीहरूले सबै चाहिँ स्टप लसै गरेर चाहिँ निस्केको जस्तो देखियो। उनीहरू अलिकति प्यानिक सेलिङ चाहिँ आजको देखियो। अब भोलिदेखि त्यो सेलिङ सायदै नआउला भन्छु म, किन भन्दा अब तुरुन्तै अहिले तत्कालै बेचेको सेयरहरू त्यति चाँडो किनेको सेयरहरू बेच्ने अवस्था छैन। बिहिबार किनेको सेयर आउने हो भोलि होइन। बिहिबार किनेको सेयर आज पनि यति धेरै घट्यो भनेपछि धेरै नै लस भइसकेको छ, त्यहाँ त्यति धेरै ठुलो सेलिङ आउँदैन भोलि। त्यो कारणले अब चाहिँ बजार केही अलिकति सम्हालिन्छ कि भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ।
हजुर, अब पक्कै पनि यहाँनिर छ सर। अब हामीले अपेक्षा भन्दा भन्दै बजारले चाहिँ हामीलाई झन् झन् घटाउँदो र गिर्दो अवस्थामा चाहिँ पुर्याएको स्थिति छ सर।
हजुर,
यसरी रुमर फैलिँदै गर्दाखेरि खासमा चेपुवामा चाहिँ कस्ता खालका लगानीकर्ताहरू पर्छन् र कस्ता लगानीकर्ताहरूले चाहिँ यो रुमरको फाइदा उठाइराखेका हुन्छन् र कसरी खेलेको हुन सक्ने अवस्था रहन्छ रहँदैन होला यहाँनिर?
होइन, अब यस्तोमा चाहिँ मेरो विचारमा अलिकति लोनमा यो जुन ब्रोकरको पैसामा खेल्नेहरू चाहिँ अब फाइदा पनि तिनीहरूले गर्छ, घाटामा पऱ्यो भने मतलब अलिकति निस्कन नसक्ने पनि तिनीहरू नै हुन्छ क्या।
हजुर
अब अस्ति जुन तपाईँको जुन बुधबार किनेको सेयरकै कुरा गरेँ भाइले होइन, अब अहिलेको स्थितिमा त्यही जायज होला।
हजुर
यदि चाहिँ त्यो सेयर चाहिँ नि तपाईँको ब्रोकरको लिमिटमा किनेको छ भन्यो भने अब जस्तो आजसम्म अथवा भोलिसम्ममा पैसा तिर भनिहाल्छ क्या ब्रोकरले होइन। अब उसको सेयरै घाटामा छ भने त ऊ त घाटामै निस्किनु पऱ्यो होइन। अहिलेको स्थितिमा जुन बुधबारकै केसलाई आधार मान्ने हो भने अब लिमिटमा खेलेको छ भने त उसले आज फाइदा भयो भने घाटा भयो भने बेच्नु पऱ्यो नि त, अहिले चाहिँ घाटा भयो।
हजुर
अब यस्तै बेला फेरि अर्को लिमिट त दिइहाल्छ उसले त, तुरुन्तै लिमिट त क्लियर भयो नि त उसको। अब पुरानो त अब कति अब 8-10 हजार कति मतलब आफ्नो ऊ अनुसार कति 5-10% कति घाटा भयो, फेरि अर्को लिमिट त उसले दिइहाल्छ, फेरि अर्को किनिहाल्छ क्या उसले। अब त्यसमा फेरि अब लोमा किन्यो भने कुनै न कुनै पोइन्टमा त फेरि फाइदा भइहाल्छ।
हजुर हजुर हो
त्यस्तै अब मेरो विचारमा चाहिँ यो लिमिटमै खेल्नेहरूले घाटा पनि उसले तुरुन्तै पाउँछ, नाफा पनि उसले तुरुन्तै बुक गर्न सक्छ क्या।
पाउँछ। हजुर,
अब ओभरअलमा हेर्दाखेरि चाहिँ घाटा नाफा भनेको त्यो अर्को ठाउँमा छ होइन,
त्यसले त अब यसरी हेर्दाखेरि बजारमा एउटा अलिकति प्रेसर पनि देखियो नि त होइन, त्यो जबरजस्ती देखिएको प्रेसर पनि देखियो।
देखिन्छ देखिन्छ त्यो त
आजको बजारमा पनि त्यसै हुन सक्ला भन्ने जस्तो बुझ्न सकिन्छ सर?
हुन्छ, त्यो हुन्छ नै त्यस्तै। जो चाहिँ नि एकदम लिमिटमा खेलेको छ उनीहरू भनेको धेरै नै प्रेसरमा हुन्छ क्या होइन। अब उसले चाहिँ नि अब अलिकति बल्कमै किनेको छ भने त त्यो प्रेसर त झन् हाई नै हुन्छ होइन।
होइन।
अब त्यसमा आफ्नो सोपुँजी पनि के के छ भने चाहिँ अब त्यसले उसको चाहिँ अब अलिकति होल्डिङ क्यापेसिटी भयो भने चाहिँ उसले अब केही न केही अब यो मार्केट घट्या घट्दै त हुँदैन होला। अब 2600बाट अब 2660बाट झऱ्यो, अब हामीले चाहिँ नि भन्यो भने अब लोवर जुन बाउन्ड्री चाहिँ ब्रेक भयो होइन। अब बाउन्ड्री ब्रेक भएर कतिमा जाला, 2600मा एकछिन रोकिएला, घटे पनि के 2600मा एकछिन रोकिएला, त्यसपछि फेरि 2600 नै ब्रेक भएर गयो भने पनि अब एउटा एउटा पोइन्टमा त एकछिन पज त भइहाल्छ क्या। एकैचोटि जुन हुन्छ नि एकदम फ्री फल जस्तै त जहिले पनि फ्री फल, हरेक दिन फ्री फल त पक्कै हुँदैन। अब हरेक आजै उसमा पनि केही न केही त रोक्यो हो नि, तपाईँको 10-11 पोइन्टमा कति बेर रोक्यो, पछि फेरि घट्यो फेरि घट्यो, आधी आधी घन्टाको बिचमा अलिअलि बढ्दै अलिकति जुन घटाइको चाहिँ अलिकति डिफ्रेन्स बढ्दै बढ्दै गयो क्या, त्यस्तो चान्सेसहरू चाहिँ दिन्छ क्या।
हजुर
कुनै अब त्यो बेला चाहिँ अब स्टप लस गर्ने हो कि आफ्नो क्यापेसिटी के छ अब त्यो अनुसारले अब किन्दै जाने। अब आफ्नो सबै सेयर रिटाएको छ भने त अब कुनैले त अब होइन यो धेरै घट्दैन भने किनेको पनि हुनसक्छ, किनभने कारोबार त छ आज 6 अर्बको कारोबार।
हजुर हजुर हजुर। यसो यो अलिकति त्यसो हो भने यो दबाबबाट, केही समयको यो दबाबबाट जोगिनको लागि चाहिँ लगानीकर्ताले अब जो उमा ब्रोकरको लिमिट मार्फत चलेको छ उनीहरूलाई त अब दबाब भइहाल्यो, अब बजार के हो के हो भन्ने आधारमा भएको चाहिँ अब सल्टाइराखौँ भन्ने पनि हुन सक्ला। तर आफ्नो पुँजीमा लगानी गर्ने लगानीकर्ताहरू पनि यो सूचकहरूलाई देख्दाखेरि अत्तालिएर फाल्ने डर चाहिँ देखिन्छ। यो त्यो सिनारियो पनि धेरै छ। अब यस्तो अवस्थामा जोगिन चाहिँ पर्छ पर्दैन या यही बेला मौका हो निस्की टापसम भन्ने किसिमसित लिन सकिन्छ, के हुन्छ यहाँनिर अलिकति सेयर जोगाउन चाहिँ कसरी जोगाउन सकिन्छ?
होइन, यस्तो अब ट्रेडिङ स्क्रिप्ट ल्याएको छ भने त उसले स्टप लस गरेर बेच्ने नै हो। बजारले नेगेटिभ टोन देखाउने बित्तिकै बजारबाट एक्जिट गर्नु नै पर्छ, होइन भने त ऊ फेरि सबभन्दा धेरै फस्ने चान्सेस हुन्छ होइन। अब स्क्रिप्ट कस्तो ल्याएको छ भन्नेमा भर पर्छ मेन कुरा चाहिँ। जस्तो अब पछिल्लो समय हेर्दाखेरि फाइनेन्स कम्पनीहरू एकदमै धेरै चाहिँ खसिरहेको छ होइन। त्यो स्क्रिप्ट चाहिँ जब मार्केटले चाहिँ नेगेटिभ टोन दिन्छ अथवा चाहिँ स्क्रिप्टमा चाहिँ अब चाहिँ सेलिङ गर्नु पोइन्ट आउँछ, अब टेक्निकल्ली हेर्दाखेरि अब चाहिँ सेल गर्नुपर्छ भनेर दिन्छ, त्यो बेलामा लस होस् अथवा चाहिँ प्रफिट होस् उसले बेचेर निस्किनै पर्ने हुन्छ होइन।
हजुर।
यदि ननिस्केको छ भने त्यहाँनिर उसले चाहिँ एकदमै ठुलो लस बुक गर्नुपर्ने अवस्था पनि हुनसक्छ। किन भन्दा सधैँ लो क्यापले मात्रै फेरि फेरि यो बढेर जान्छ, त्यो हाईलाई ब्रेक गर्छ भन्ने हुँदैन होइन। कहिलेकाहीँ अर्कोतिर बजार सिफ्ट हुन पनि सक्छ, त्यो अवस्थालाई पनि ध्यान दिनुपर्छ। र लङ टर्मको स्क्रिप्ट छ भने त त्यति धेरै अब डराएर बेचिहाल्छु भन्ने अवस्था हुँदैन। अब अहिलेको टाइममा मैले चाहिँ अलिकति लङ टर्मको स्क्रिप्ट छ भने चाहिँ यो अस्तिको 2440को जुन लो छ त्यो बेलासम्म चाहिँ ढुक्क भएर चाहिँ होल्ड गर्ने भनेर चाहिँ मेरो चाहिँ स्ट्राटेजी थियो छ होइन। किन भन्दा 2440 भनेको फर्स्ट र्याली पछाडिको लो भनेको त्यो थियो। यदि त्यो लो नै ब्रेक गरेर जान्छ भने चाहिँ अब बजार त्यति चाँडै नै एकदमै बुल र्यालीमा चाहिँ नजाला भनेर चाहिँ आकलन गर्न सकियो होइन। त्यो लो चाहिँ ब्रेक गर्दैन बजारले र माथि माथि नै खेलेर अथवा होइन केही टाइम साइडवेजै बस्ला, एक वर्षै साइडवेज बस्ला, त्यहाँ माथि नै जान्छ भने चाहिँ लङ टर्मको स्क्रिप्टहरू चाहिँ बेच्नु परेन। तर सर्ट टर्मको स्क्रिप्टहरूमा चाहिँ अलिकति चनाखो हुनुपर्छ। फेरि त्यसमा चनाखो नहुँदाखेरि चाहिँ आफ्नो क्यापिटलको पनि 50% गुमाउने चान्सेस पनि हुन्छ।
हजुर हजुर
र प्रायः जसो कस्तो हुन्छ भने फेरि तपाईँको अब बजार घट्न भर्खरै सुरु गर्दाखेरि त त्यही लो क्याप कम्पनीहरू नै एकदमै धेरै घटेको जस्तो देख्छौँ, तर अलिकति एउटा लेभलमा आइसके पछाडि त्यही लो क्याप कम्पनीहरूमा चाहिँ केही चाहिँ वृद्धि चाहिँ देख्न सकिन्छ हामीले होइन। तुरुन्तै हाई क्यापले नै एकदमै बढेर जाने भन्ने चाहिँ हुँदैन। बजार घट्दाखेरि जहिले पनि लो क्याप कम्पनीहरू र अलिकति डिफ्रेन्ट सेक्टरका कम्पनीहरूमा चाहिँ इन्भेस्टरहरूको चाहिँ पार्टिसिपेसन अलिकति धेरै हुन्छ। र अबको टाइममा पनि के हुनसक्छ भन्दाखेरि अब बजार जब घट्न थाल्यो अब फेरि लो क्यापकै स्क्रिप्टहरू चाहिँ चल्न सक्ने सम्भावना पनि देख्छु म चाहिँ कति, किन भन्दा धेरै स्क्रिप्टहरू अब झन्डै 40-50%सम्म पनि झरेको अवस्था देखिन्छ।
हजुर
त्यो भएको हुनाले अब केही न केही एउटा सानोतिनो बाउन्स ब्याक आउँदाखेरि चाहिँ त्यहाँ प्लेयरले चाहिँ लो क्यापै चलाएर चाहिँ उसले प्रफिट निकाल्ने कोसिस नै गर्छ। यस्तो टाइममा हाई क्यापमा कसैले पनि हात हाल्न चाहिँ खोज्दैन। अब हाई क्यापमा हात हाल्नलाई चाहिँ अलिकति कारोबार रकम पनि बढेर जानु पऱ्यो। कारोबार रकम चाहिँ 10-15 अर्ब चाहिँ हुन थाल्यो भने बल्ल अब चाहिँ हाई क्याप चाहिँ चलाउन सकिन्छ भनेर आँट गर्ने अवस्था आउँछ।
हजुर।
र अब अहिलेको कारोबार रकम हेर्नुहुन्छ भने 4 अर्ब 5 अर्ब यो भनेको
नर्मल
एकदम एभरेज 20 दिनको एभरेज भोल्युमभन्दा पनि तल हो भनेपछि अब यो भोल्युममा चाहिँ कसैले पनि हाई क्याप चलाउने आँट चाहिँ गर्दैन होइन। अब अस्ति एक दिन ब्याङ्किङ चल्यो, त्यो भनेको एउटा नेप्सेलाई थेगाउन त भन्ने मात्रै जस्तो देखियो, तर त्यो सप्लाई चाहिँ यो अहिले आइरहेको यो टर्नओभरले कहिले पनि पचाउन सक्दैन होइन।
प्रयास मात्रै देखियो।
त्यो भएको हुनाले लङ टर्म बजार चल्नलाई अब केही टाइम फेरि लो क्यापमा नै सिफ्ट हुने हो लगानीकर्ताहरू जस्तो देख्छु म चाहिँ।
अब भने पछाडि अब केही समय फेरि पुनः बजार यही साइडवेज टाइपसित सूचक चाहिँ यस्तै लिङ्गरिङ गरिराख्ने, कम्पनीहरू चाहिँ केही चल्न सक्ने सङ्केत चाहिँ देखियो।
चल्न सक्ने त्यसमा चाहिँ अब कस्तो चल्छ भनेदेखि कुनै पनि प्लेयरले चलाउन सक्ने स्क्रिप्टहरू लिमिट हुन त अब पछिल्लो समय चलिरहेकै त्यही नै जस्तो देखिन्छ। हामीले 2800 माथि गयो भने चाहिँ हाई क्याप चल्छ है भन्ने चाहिँ एउटा चाहिँ एनालाइसिस गरिरहेको थियौँ, तर त्यो मार्केटले ब्रेकै गर्न सकेन होइन। त्यो कारणले चलिरहेको त्यही नै हो। र त्यो चल्दा चल्दा पनि यो 200 पोइन्ट मार्केट झर्दाखेरि लो क्यापको एकदमै धेरै घटिसकेको छ होइन।
हजुर
अब कसैले नयाँ बाई गर्नलाई के हेर्ने त भन्छ भन्दाखेरि उसले चाहिँ लो क्यापै हेर्ने हो, किन भन्दा यो बजार घट्दाखेरि हाई क्याप त्यति धेरै चल्दैन। अब ट्रेडको लागि त जहिले पनि बजार घट्दैछ भनेदेखि लो क्यापतिर नै जानुपर्छ हामी।
हजुर
र यदि इन्भेस्टमेन्टको लागि हो भने चाहिँ त्यहाँनिर फन्डामेन्टलतिर चाहिँ जानुपर्ने हुन्छ होइन। अब कसैले इन्भेस्टमेन्टको लागि चाहिँ प्लानिङ गरिरहेको भने चाहिँ हाई क्याप फन्डामेन्टल अब 1 वर्ष 2 वर्षको प्लानिङ लिएर चाहिँ छिर्नुपर्छ होइन। 1 हप्ता 2 हप्ताको प्लानिङ हो भने चाहिँ लो क्यापमा नै कुनमा चाहिँ प्लेयरहरूले चाहिँ प्ले गर्न खोजिरहेछन् त्यस्ता कम्पनीहरू चाहिँ खोज्न सक्नु पर्यो।
हजुर। यहाँनिर हाईलाई त अब बिर्सिए हुन्छ, बजारमा यिनीहरूको कुनै अस्तित्व छ भन्ने नै रहने भएन, लगानीकर्ताहरूले त्यसलाई गणनामा नै राख्ने अवस्था रहेन, बजारले त्यस्तो देखाइराखेको छैन। के हो सर, परिस्थिति अलिकति गम्भीर देखियो बजारमा। अब सधैँभरि कमजोर कम्पनीहरू मात्रै चल्ने र अलिकति फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरू चाहिँ यसरी लगानीकर्ताहरूले नकार्दै जानुपर्ने परिस्थिति सधैँ सिर्जना हुने हो भने अब बजारमा लगानी गर्छु भनेर गर्वका साथ भन्ने अवस्था रहने हो कि या रहने होइन, के हो सर यो सट्टेबाजी कहिलेसम्म?
होइन, यो सट्टेबाजी भनेको त सट्टेबाजी नभइकन त मार्केट चल्दै चल्दैन होइन।
हजुर,
अब सट्टेबाजी पनि चाहिन्छ, तर हाम्रोमा चाहिँ के हो भने सट्टेबाजीको चाहिँ अलिकति डोमिनेन्स बढी भयो क्या, त्यो मात्रै हो।
डोमिनेन्स।
इन्भेस्टर नभए होइन, इन्भेस्टरको जुन त्यो धैर्यताको सीमा चाहिँ नि एकदमै टुटेको जस्तो देखेको छु होइन।
हजुर
अब योभन्दा अगाडि पनि जुन 1800देखि 2200सम्म चल्दाखेरि पनि यस्तै यस्तै कन्डिसन हुन्थ्यो क्या, तर जुन 2000बाट जुन 3000 पुग्यो नि, त्यो बेला भनेको यो जुन डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अथवा लो क्याप हाइड्रोले मात्र त्यही लेभलमा मात्र चलेको भए सायद 2200 तोड्नै गाह्रो पर्थ्यो क्या।
हजुर
किनभने अब बढ्ने बेला भनेको कुन बेला कुन बढ्छ भनेको चाहिँ हामी अनुमान गर्न चाहिँ एकदमै गाह्रो पर्छ होइन। अब हामीले देखिरहेको थियौँ निफ्रा जस्तो कम्पनी 170देखि 200को रेन्जमा वर्षौँ चल्यो क्या, जबकि अनि 100 जुन 200 पार गरिसकेपछि 200बाट 360 पुग्नलाई त्यसले एक महिना पनि लागेन होइन, बढेको त हो नि। जस्तै अब ब्याङ्किङ स्किपहरू हामीले अब धेरै नामै लिएर भन्न सक्छौँ। अब यो NIMB भयो, KBL भयो, 150भन्दा तलको हाराहारीमा चलिरहेको स्किपहरू थियो होइन। तर तिनीहरूलाई अब त्यो 200 कट्न टाइमै लागेन क्या। भनेको मतलब कस्तो भने अब यो जुन बेस सिपमेन्ट छ नि, बेस सिपमेन्ट हुने भनेको चाहिँ अघि रविन भाइले भने जस्तै अब अलिकति यो जुन हाई क्याप नै हो, तर हाई क्यापमा चाहिँ नि प्रफिट गर्न चाहिँ अलिकति गाह्रो छ।
हजुर
सेभिङ हुन्छ, त्यसमा चाहिँ सेफ हुन्छ, सेफ हुन्छ भनेर के भने कमाइ चाहिँ अर्कोमा छ फेरि।
हजुर
अब प्रायःले चाहिँ के गर्छ भने त्यही भएर यो हाई क्याप स्किपहरूलाई चाहिँ त्यति चलायमान नराख्ने, किनभने अब त्यो स्किप किनेर बिर्सिदिने के, त्यसलाई चलाउनै नचलाउने। जस्तो अब निफ्रा किनेँ अरे मैले होइन, निफ्रा किनेँ भने चाहिँ निफ्रा किनेर ढिटो राखिदियो होइन, अनि अरू स्किपमा चलाउने।
हजुर
अनि अरू स्किप भनेको अब निफ्रा किनेर अब ल एक वर्षको लागि ढिटो राखेपछि त्यो एक वर्षसम्म त लक भयो नि त, त्यो प्रमोटर सेयर किने जस्तै भयो क्या होइन, त्यो लक भइदियो।
हजुर
अनि त्यो सेयर कारोबारमै आउँदैन। अनि अब जस्तो अब KKHC भयो, अब अहिले चलिरहेको जोशी भयो, त्यस्तो कम्पनी भनेको त्यही एउटा प्लेयरले, एउटा लगानीकर्ताले जब एक महिनामै चारचोटि किनिदिन्छ क्या, अनि त्यसको त्यो फ्रिक्वेन्सी त्यो बढी भयो नि त।
जसो चारचोटि किनिसक्यो।
अनि तिनीहरूले भनेको चाहिँ कस्तो भने अब जस्तो महिनामै तपाईँको 200, अब अहिले 200भन्दा माथि नै छ हाइड्रो पावरको स्किपहरू चाहिँ, 200बाट 250 पुग्ने, 250बाट फेरि हप्ता दिनमै क्या 250को सेयर 220, 210मा आउनु भनेको एकै दिन अथवा त्यो कुनै बेला भने त्यही इन्ट्राडेमै पुगिदिन्छ।
फेरि 25 हजुर हजुर
अब अहिले प्ले नै यस्तै यस्तैमा भइरहेछ कि यसले चाहिँ नि इन्डेक्सलाई डोराउने चाहिँ अलिकति गाह्रै छ क्या यिनीहरू, किनभने एक त त्यसको जुन नेप्सेको जुन हाम्रो कन्स्ट्रक्सन छ नि त्यसमा तिनीहरूको भोल्युम वेट भनेको एकदमै थोरै छ होइन। अनि अब चलाउन सक्दैन। अब एउटा कम्पनी चल्छ, अब जस्तो आजै भनौँ न KBSH भन्ने कम्पनी तपाईँको लास्ट आवरमा अलिकति 7% कि 8% नेगेटिभ थियो होइन, लास्ट आवरमा सर्किट लगाइदियो।
हजुर हजुर
अब त्यसले अब दुईटाले गर्दाखेरि कति 1% एक दुई पोइन्ट जतिले गऱ्यो क्या।
अब मूल्य पनि अब कहाँ पुग्यो, 3000 माथि पुगिसकेको छ।
हजुर 3000 पुगिसक्यो कम्पनी।
हजुर
अनि कम्पनी कति नै छ र अब यो त्यसलाई तपाईँको मार्केट क्यापिटलाइजेसन हिसाबले भने कति नै हुन्छ र भने 3000 कति 2000 कि 2 करोड कि 3 करोडको कम्पनी हुन्थ्यो, 2 करोड कम्पनी अनि 3000 छ इन्डेक्स होइन रेट, 3000 इन्टु 2 करोड गर्दाखेरि कति भयो, धेरै नै पुग्यो नि त।
हजुर पुँजीकरणको हिसाबले चाहिँ
त्यो हिसाबले चाहिँ हुन्छ होइन। पुँजीकरणको अब त्यसलाई सानो इफेक्ट हुन्छ, त्यसले चाहिँ नि ओभरअल नेप्सेमा चाहिँ त्यसको हिस्सा चाहिँ एकदमै कम हुन्छ क्या।
हजुर
जस्तो अब अस्ति हामीले एउटा न्युज लेख्यो नि, बिबिसीको हिस्सा हेरौँ, 41 रुपियाँ 42 रुपियाँ बढ्दाखेरि 1% बढ्ने रहेछ होइन।
1%
अब जस्तै यो एलआइसिएनको हिस्सा हेरौँ, अब अहिले त अलिकति घट्यो होला त्यो न्युज लेख्दाखेरिको, एलआइसिएनको हेरौँ त तपाईँको 35-36 रुपियाँ बढ्दाखेरि 1% बढ्ने, अब तिनीहरूको कति बढ्यो भने कति बढ्छ त?
हजुर सर, यहाँनिर अलिकति जोड्न चाहेको, यो यति धेरै जोखिम चाहिँ अब यहाँनिर चाहिँ सुरक्षित छौँ है, लगानी चाहिँ सुरक्षित हुन सक्छ भन्ने जानकार हुँदा हुँदै लगानीकर्ता चाहिँ यति धेरै जोखिम लिन चाहिँ कसरी तयार हुँदो रहेछन् यो सेकेन्डरी मार्केटमा?
जोखिम यस्तो हो, अब जसले चाहिँ बजार जोखिम छ भनेर बुझेको हुन्छ उसले जोखिम लिन पनि तयार हुन्छ होइन। जस्तो कसैले पनि तपाईँको फन्डामेन्टल्ली स्क्रिप्ट किन्न अथवा चाहिँ इन्भेस्टमेन्ट लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ कहिले पनि बजारको त्यो कम्पनीको ट्रेन्ड हेर्नु परेन होइन। किन भन्दा ट्रेन्डले त त्यसलाई खासै फरक पार्दैन, उसले इन्भेस्टमेन्ट गर्न खोजे हो, त्यसको किन्नको लागि के हुनु पर्यो भने उसको फन्डामेन्टल अथवा चाहिँ वित्तीय अवस्थाले चाहिँ उसको प्राइस चाहिँ रिफ्लेक्ट गर्नु पर्यो, त्यो चाहिँ एकदमै ठिक छ है किन्नलाई भन्ने देखाउनु पर्यो। तर ट्रेन्डमा भइरहेको स्क्रिप्टहरू किन्नलाई के हुन्छ भनेदेखि चाहिँ तपाईँको अलिकति कुनै टेक्निकल इन्डिकेटरले होस् केहीले चाहिँ त्यो ट्रेन्डमा छ है, अब यसमा चाहिँ इन्ट्री गर्न सकिन्छ भनेर त्यो ट्रेन्ड देखाउनु पर्यो अथवा प्लेयरहरू चाहिँ इन्ट्री भए भन्ने कुराहरू चाहिँ देखिन पर्यो। त्यसमा हामी लो क्याप कम्पनीहरूमा चाहिँ यत्तिकै ऱ्यान्डमली चाहिँ इन्ट्री गर्न सक्दैनौँ कि ऱ्यान्डमली इन्ट्री गरियो भने त्यो चल्न पनि सक्छ अथवा त्यसले चाहिँ थप घाटा दिन पनि सक्छ होइन। किन भन्दा उसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छैन भने पछाडि त त्यसमा बसिराख्ने हुँदैन नि त। जब ट्रेन्ड सुरु हुन्छ किनेर केही चाहिँ पुँजीगत लाभ लिने र त्यो निस्किहाल्ने हो त्यस्तो कम्पनीहरूबाट। त्यसमा चाहिँ हाई रिस्क हाई गेन भयो होइन। किन भन्दा यदि म त्यसमा फसेँ भने त म निस्किनै पऱ्यो नि त, जसरी लस खाएरै भयो भने निस्किनु पऱ्यो, म डिभिडेन्ड कुरेर बस्छु भन्ने अवस्था रहँदैन। तर जसले चाहिँ फन्डामेन्टल्ली हेरेर किनेको छ उसले चाहिँ त्यो कम्पनी अहिले तत्काल नबढे पनि उसको डिभिडेन्डले चाहिँ भनौँ न अब 10% 12% डिभिडेन्ड दिने कुनै कम्पनी किनेको छ भने त्यो चाहिँ डिभिडेन्डले नै उसको त्यो लगानी चाहिँ उठाइरहेको हुन्छ।
हजुर,
त्यो कारणले प्राइसमा त्यति धेरै ध्यान दिनु परेन। अब हाम्रो बजारमा अहिले पछिल्लो समय भनेको सबै ट्रेन्डमा गएको स्क्रिप्ट मात्रै किन्ने लगानीकर्ताहरू चाहिँ बढे होइन।
ट्रेनमा मात्रै चाहिँ चल्ने।
अहिले जो पनि तपाईँको हेर्नुहुन्छ जस्तो सुकै लगानीकर्ता भए पनि केही न केही पर्सन चाहिँ ट्रेडिङमा छुट्याएकै हुन्छ। किन भन्दा इन्भेस्टमेन्टकोले तत्काल चाहिँ लाभ दिन सकेको छैन होइन। उसको अब हुन त अहिले इकोनोमीको अवस्था पनि त्यस्तै भएर डिभिडेन्ड पनि घटेको छ, तर यता ट्रेडिङ स्क्रिप्टहरूले चाहिँ एकदमै तत्कालै चाहिँ लाभ दिइरहेछ भनेपछि ट्रेडिङ गर्ने इन्भेस्टरहरू चाहिँ अलिकति एक्टिभ भइरहेछन् कि त्यो कारणले उनीहरूले चाहिँ त्यो रिस्क चाहिँ लिन खोजिरहेछन् कि अब होइन ठिकै छ, अब केही बरु लसै होस् त्यो बेलामा लस बुक गरौँला, तर प्रोफिट हुँदाखेरि त अर्कोबाट भन्दा यसबाट धेरै हुन्छ नि त भन्ने हिसाबले त्यो रिस्क चाहिँ लिन खोजेको हो कि जस्तो पनि देखिन्छ।
हजुर, यो अलिकति दुविधा कुरा भयो यहाँनिर के सर, अलिकति यो 2200बाट 3000सम्म जाँदाखेरि अब त्योभन्दा पूर्व पनि बजारको अवस्था यस्तै यस्तै देखिएको थियो होइन, जुन कम्पनी चल्ने सूचक नचल्ने, तर ट्रेन is friend टाइपसित नै कम पुँजी भएका, तर त्यो बढेर 3000को बिन्दुसम्म जाँदाखेरिको अवस्थामा फेरि त्यस्तै खालका लगानीकर्ताहरू छुटे भन्ने कुरा पनि आएको थियो भने पछाडि बजारले कुन बेला फेरि झुक्याउन सक्छ भन्ने अवस्थामा चाहिँ लगानीकर्ताहरू तयार हुन्छन् कि हुँदैनन् होला यहाँनिर?
होइन, बजारले चाहिँ अब सबैलाई चान्स दियो भनौँ न यसलाई होइन।
हजुर,
अब जहिले पनि ट्रेडर मात्र हाबी पनि हुँदैन, कहिलेकाहीँ चाहिँ अब अर्कै फरक खालको लगानीकर्तालाई पनि मौका दिन्छ क्या।
हजुर,
अब तपाईँले भन्नुभयो कि जुन 2000बाट 3000 हो छुटेकै हो त्यो बेला, त्यो बेला चाहिँ नि एकदम एक्टिभ ट्रेड गर्नेहरू चाहिँ नि, किनभने एकदम थोरै मार्जिनमा निस्किनु पऱ्यो क्या।
हजुर, छुटेकै हो।
निस्किनु पऱ्यो भने उहाँहरूको एटिट्युड नै त्यस्तै खालको, उसको रिस्क लिने एपिटाइट नै त्यस्तै थियो होइन।
हजुर, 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 हजुर,
अब जस्तो अब सर्ट पिरियडमा बढ्यो नि त, सर्ट पिरियडमा ल 20% बढ्यो, 20% बढेपछि त त्यो एकदम सर्ट पिरियडमा लगानी गर्नेहरूलाई त पुगिसक्यो क्या, त्यो निस्क्यो। तर त्यही सेयर कति भने डबल भइदियो क्या, 150को सेयर 300 भइदियो, डबल भइदियो।
हो,
अनि तर लगानी ठुलो उसमा लगानी गर्नेहरू पनि फेरि केमा कुनै कुनै चाहिँ केमा फस्यो भने अब जुन हुन्छ नि, अब हामीले त हरेकचोटि माथि माथि जाँदाखेरि त्यसको टार्गेट पनि हाई हाई नै राखेको हुन्छ। जस्तो अब निफ्राकै कुरा गरौँ न, निफ्रा तपाईँको 700सम्म पुग्यो सेयर होइन, 700सम्म पुग्यो हो नि त, त्यसको अल टाइम हाई भनेको 700, 700, 709, 710 कति हो।
हजुर, 700सम्म, हजुर, 700,
अनि तर त्यो सेयर भनेको अब मान्छेले चाहिँ के हेर्नु पऱ्यो भने त्यसको 100% प्रफिट भइसकेको छ नि त। 170को सेयर 360 गऱ्यो भने चाहिँ झनै डबल भयो होइन, झनै डबल भयो, झनै डबल हुँदाखेरि नै प्रफिट बुक गर्ने कि नगर्ने त अब होइन।
360 भयो, भयो, हजुर,
अब कति चाहिन्छ, त्यसलाई 2 गुणा 3 गुणा चाहिन्छ भने अब उसले फेरि कुर्नु पऱ्यो, फेरि त्यो चान्सेस नआउला भन्ने त छैन नि त।
हजुर,
अब यदि अब अस्तिको जुन 3000 पुग्दाखेरि 3200 ब्रेक मात्र गरेर गएको भए भोल्युम पनि त्यही हिसाबले आइरहेको थियो। अब त्यो जान सक्ने कन्डिसन त थियो नि, किनभने त्यो बेला भोल्युम अब अघि रबिन भाइको जुन कन्डिसनहरू मिट गरेको अवस्था नै थियो क्या।
हजुर,
किनभने सबै भोल्युम पनि तपाईँको हरेक दिन जस्तो 1000 1 अर्ब 2 अर्ब बढाए बढै भएर 3000को भोल्युमसम्म आउँदाखेरि 30 अर्ब नै कारोबार भयो। अब के थाहा अब त्यो 3200 हुँदाखेरि 32 3300 35 35 40 अर्बै पुग्ने थियो कि होइन।
हजुर
तर त्यसपछि चाहिँ नि ठ्याक्कै ब्रेक भयो क्या, भोल्युम बिस्तारै घट्दै गयो, 30 अर्ब पुग्यो भोल्युम, 25 अर्ब, 20 अर्ब, 18 अर्ब हुँदा हुँदा 10 भन्दा कम, अहिले त 5 पनि पुग्नु गाह्रो भइसक्यो।
हजुर
अब भोल्युमले पनि सपोर्ट गर्ने रहेछ होइन। अब भोल्युमले अब साथ दिँदै गयो, यताउता हुँदै गयो भने त्यो थाहा पाउने रहेछ। अब अहिले लङ टर्म भन्यो, लङ टर्म बेला चाहिँ अब आफ्नो प्रफिट टार्गेट राख्नुपर्छ भनेको त्यो हो।
हजुर
आफ्नो प्रफिट टार्गेट भनेको त्यो बेला भनेको त मार्केटले दियो भने 100%सम्म दिएको हो। 100% हुँदा पनि अब बुक नगर्ने मान्छे चाहिँ पऱ्यो। अब 100% हुँदाखेरि मलाई पुग्यो भन्ने मान्छेहरूले चाहिँ मजाले बुक गरेछ नि।
हजुर
अब त्यो भनेको चाहिँ अब कुन बेला आफ्नो सेट टार्गेट चाहिँ जे छ त्यो चाहिँ भएर निस्किनै पर्छ जस्तो लाग्छ क्या। जस्तो अब मलाई चाहिँ 50%को टार्गेट राखेको छ भने 50% भयो भने निस्किनु पऱ्यो, त्योभन्दा बढी भएको अरूलाई नि, जहिले सबै खान्छु मैले मात्र खान्छु भनेर त सकिँदैन नि, अरूलाई पनि दिनुपर्छ।
हजुर हजुर
त्यो चाहिँ अरूलाई नदिएको चाहिँ नि अलिकति सराप लाग्छ।
हजुर अनुशासनमा नबस्नुको
मलाई कस्तो पनि लाग्छ भने जस्तो यो छुट्ने कुरामा चाहिँ जस्तो लगानीकर्ताहरूलाई के बानी परिसकेको थियो त्यो 2200को आसपासमा भनेदेखि अब लो क्याप मात्रै चल्छ जस्तो अहिलेको टाइम जस्तै त्यो चाहिँ एउटा भनौँ न माइन्डै त्यो अनुसार चलिरहेको थियो। तर त्यो बेलामा पनि के थियो भने त्यो एउटा जुन चाहिँ लेभल हामीले त्यो राखिरहेको थियौँ 2200 2300को, त्यो लेभल ब्रेक गर्ने बित्तिकै चाहिँ लो क्यापबाट छोडेर सबै हाई क्यापमा गयो। किन भन्दा त्यो बेला पनि सायद हामीले भनेको थियौँ अब यो भोल्युम चाहिँ 10 अर्ब माथि गयो भने चाहिँ त्यो बेला चाहिँ हाई क्यापहरू चल्न सक्छन् भनेर चाहिँ एउटा कन्डिसन चाहिँ राखेको थियौँ होइन। ठ्याक्कै अब भोल्युम पनि एकदमै बढ्दै गयो, त्यो हिसाबले बजारमा चाहिँ सबै हाई क्याप कम्पनीहरू चाहिँ चलेको र अहिलेको लागि पनि ठ्याक्कै यो 2800को पोइन्ट चाहिँ लगभग त्यस्तै त्यस्तै भइसकेको छ कि 2800को पोइन्ट ब्रेक गरेर गयो भने त्यहाँनिर चाहिँ हाई क्यापहरू पनि चल्छ, अरू इन्भेस्टरहरू पनि बजारमा भित्रिन्छन्, त्यो अनुसारको बजार अलिकति चाहिँ चलायमान हुन्छ। त्यो ब्रेक नगरुन्जेलसम्म चाहिँ अब यही लेभलतिर अलिकति खेलाउने जस्तो चाहिँ अवस्था देखिएको छ। अब यो लेभलमा भनौँ न ऐसरले भने जस्तै त्यो बेस सिफ्टिङ भने जस्तै पहिला चाहिँ अब 1800को 2200को त्यो लेभल थियो भने अब 2800देखि यो 2600को भनौँ न यो लेभल पनि हुनसक्छ। अब यो लेभलमा चाहिँ अलिकति चल्ने भनेको त्यो एकदमै ठुला कम्पनीहरू चाहिँ 100% बढ्ने गरी त्यसरी चल्ने सम्भावना चाहिँ हुँदैन होइन। त्यो अलिकति भोल्युम नआइकन त्यो कसैले आँटै गर्दैन। अब जब चाहिँ फेरि 2800 तोडेर जान्छ त्यो बेलामा पनि लो क्यापै चल्छ भनेर बस्नु भएन कि, त्यो भएन फेरि त्यो बेला पनि छुट्ने सम्भावना हुन्छ। त्यो बेलामा चाहिँ अलिकति हाई क्याप कम्पनीहरूमा चाहिँ आँखा लगाउनै पर्छ, किन भन्दा त्यो 2800 तोड्ने बेलामा प्लेयरले चाहिँ हाई क्यापतिर चाहिँ सिफ्टिङ गरिसकेको हुन्छ, नभए त्यो तोडाउनै सक्दैन।
हजुर
हामीले सायद 2800तिरै हुँदाखेरि पनि भनेको थियौँ अब हाई क्याप नचल्ने हो भने यो बजारले 2800 तोड्दैन भनेर। त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ आफ्नो पैसा चाहिँ त्यहाँ इन्भेस्ट गरिसकेका हुन्छन्, त्यो इन्भेस्ट गरिसके पछाडि चाहिँ केही न केही त्यसलाई चाहिँ अलिकति चलाउन खोज्छन्। त्यो कारणले चाहिँ अलिकति त्यो बजार आफ्नो भनौँ न आफू अनुसार चल्नुभन्दा पनि बजार अनुसार चाहिँ आफू चाहिँ चल्न पर्यो भन्ने चाहिँ हो।
बजार अनुसार चाहिँ चल्नु। पक्कै पनि बजारमा लगानीकर्ता जब सचेत हुन्छन् र बजारको गति कता छ, के छ, सेन्टिमेन्ट्स कसरी डोरिएको छ भन्ने कुरालाई चाहिँ विचार गरेर लगानी गरियो भने बजार घट्दो अवस्थामा पनि र बढ्दो अवस्थामा पनि आउन सक्ने लाभहरू चाहिँ लगानीकर्ताले मनज्ञ रूपमा लिन सक्ने परिस्थितिहरू बन्छ। बजार घट्दाखेरि पनि केही लगानीकर्ताले नाफा र लाभ लिइराखेको अवस्था हुन्छ भने बढ्दाखेरि पनि केही लगानीकर्ताले आफूले बजारबाट हुन सक्ने लाभहरू चाहिँ लिनबाट वञ्चित हुनुपर्ने परिस्थिति बन्छ। सोही अनुसार बजारको सेन्टिमेन्ट्सलाई नै बुझेर लगानी गर्नुपर्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। बजारमा परेको यो प्रेसरले लगानीकर्ताहरूको मनस्थिति झन झन बिग्रिँदै गरेको स्थिति देखिएको छ। बजारले आज त गति समाउला भन्दा भन्दै झन धेरै नैराश्यता चाहिँ पैदा गराएको छ। यस्तो अवस्था किन सिर्जना भएको छ र लगानीकर्ताहरू तथ्यमा आधारित भन्दा पनि हल्लाका पछाडि चाहिँ कसरी लाग्दा रहेछन् त? के हो त बजारको यो वास्तविकता के हो र यसको मारबाट चाहिँ कस्ता लगानीकर्ताहरू पर्ने रहेछन् र यसबाट जोगिन लगानीकर्ताहरूले के गर्नुपर्छ र कस्ता कुराहरूलाई चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी सेयर गफ गऱ्यौँ।
बजारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ भने हामीलाई तपाईहरूले जानकारी गराउन सक्नुहुनेछ र समस्याहरू छन् भने पनि तपाईहरूले जानकारी गराउनुहोला। तपाईँको समस्या समाधान गर्नका लागि चाहिँ हामीले सहजीकरण गर्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त नमस्कार।